संकल्पमाथि यतिखेर चौतर्फी घेराबन्दी सुरु भएको छ। त्यो घेराबन्दीको पहिलो बिन्दुमा मलाई राखिएको छ, अहिलेसम्म यो समाजलाई, यो समाजका सबै अस्तित्वहरूलाई, सबै खालका विचार, आस्था, सिद्धान्त, आदर्शहरूलाई, यहाँका जाति, वर्ग, धर्म, लिङ्ग र समुदायलाई सबैलाई समान हैसियतमा सबैलाई सम्मान गर्नुपर्छ। यो हाम्रो बहुरङ्गी समाजलाई हामीले यस्तै रहनु दिनुपर्छ र हामी सबैको साझा फुलबारी बनाउनुपर्छ भनेर बोल्दै आएको मिलन लिम्बूलाई अब त जनताले मिलनलाई जिताउनुपर्छ भनेको सुनेपछि हिजोका या पुराना दलहरूले मिलन लिम्बूलाई अनेकौं आक्षेप लगाइरहेको छ। सम्झनुहोस्, तपाईँसँग अब जनताको काम गर्ने मान्छेले जित्ने भयो है भन्ने थाहा पाएर यतिखेर मिलनलाई फलाना जातिलाई यसो भन्यो, फलाना जातिलाई कुन कसलाई के भन्यो भनेर लान्छना लगाइरहेको छ। आचीको हालमा पौडी खेलिरहेका यहाँका पुराना दलका लट्ठकहरूले मलाई यतिखेर आची छेप्नु खोजिरहेछ। हामी आची भन्छौँ है, नराम्रो सुनिन्छ, तर ती मान्छेहरू आचीको हालमा पौडी खेल्दछन्। आचीको हालमा पौडी खेलिरहेका यहाँ जडियाहरू, एउटा जडियाले अस्ति भन्दै थियो मिलन लिम्बूले त कोही फलाना मान्छेलाई फलाना जातिलाई गाली गर्यो अरे भनेर। म चुनौती दिन चाहन्छु कि मिलन लिम्बूले कुनै जाति, कुनै वर्ग, कुनै धर्म, कुनै समुदाय र कुनै सम्प्रदायलाई कुनै खालको अपशब्द मात्रै प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्रै कसैले पेश गर्छ भने म यही मङ्गलबारे चोकमा सेरिन तयार छु। म मङ्गलबारे चोकमा सेरिन तयार छु। तर मिलन लिम्बूलाई जनताको प्रतिनिधि भएर निर्वाचित हुन आँट्यो भनेर मिलन लिम्बूलाई यतिखेर रोक्न खोज्नेहरूले र मेरो विरुद्ध यसरी अफवाह फैलाउनेहरूले चिनेर राखेको छु मैले, नेपाली जनताले चिनेर राखेको छ। यदि मिलन विरुद्ध फैलाइएको अफवाह प्रमाणित भएन मान्छे, यदि प्रमाणित गर्न सकेन भने नेपाली जनताले यही मङ्गलबारे चोकमा ल्याएर भोलि कारवाही गर्न तयार हुनेछ। त्यो कुराको लागि म जानकार छु। नेपाली जनताले पक्कै छोड्नेवाला छैनन्। अचम्म लाग्छ, बडा अचम्म लाग्छ। मेरा बारेमा त अझै अनेकौं अफवाह फैलाउँछन्, मलाई थाहा छ। हुँदा हुँदा मिलन लिम्बू त होचो होचो छ पनि भन्ला, मिलन लिम्बू त पुड्के पुड्के पनि छ भन्ला, मिलन लिम्बू त लिम्बूको छोरा जाँड खान्छ पनि भन्ला, जाँड त खाइएला, लिम्बूको छोरो के फरक पर्छ र, होइन? खाइन्छ नि होइन? मिलन लिम्बूलाई त कोही के कहिले कहिले युवा मान्छे हो, युवती साथीहरूसँग फोटो खिचेको देख्ला साथीहरूले, मिलन लिम्बूले त युवतीसँग फोटो खिच्छ पनि भन्ला। अनेकौं भन्छन् मिलन लिम्बू, अनेकौं भन्छन्। किन भन्छन्? मिलन लिम्बूले अब जनताको काम गर्ने भयो, जनताको काम गर्ने मान्छे आएपछि त हाम्रो सबै दोकान सुन्ने भयो, हाम्रो दिन गयो भनेर बुझ्नेहरूले यतिखेर मिलन लिम्बूलाई अनेक आक्षेप लगाइरहेको छ। बडा मजा आइरहेको छ मलाई, कम्ता मजा आउँदो रहेछ त। तल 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 के भन्छ, गजमुखी धामदेखि उकालो जति उडाउनु खोज्छ त्यति मजा आउँछ। तर यति कुरा हो, सत्य कहिल्यै डगमगाउँदैन। सत्य भनेको सत्य हुन्छ। कसैले आक्षेप लाउँदैमा कसैको के बिग्रिन्न। म यति प्रतिबद्धता व्यक्त चाहन्छु, म अहिलेसम्म यो समाजलाई सयौं हजारौं जातको फुलबारी भन्छ नि, हजारौं फुलहरूको फुलबारीको रूपमा विकास गर्नको लागि पत्रकारिताको माध्यमबाट काम गर्दै आएको मान्छे हो। म बाँचुन्जेलसम्म दुईटा कुरा गर्दिनँ, थप्दै जान्छु लिस्ट। पहिलो कुरा, जाति, वर्ग, लिङ्ग, समुदाय कुनै पनि आधारमा कसैले विभेद गर्दिनँ, किनकि मैले आजसम्म मेरो कुनै खालको त्यस्तो अभिव्यक्ति छैन, कुनै खालको मेरो विचार छैन, मेरो स्कुलिङ, मेरो हुर्काइ कुनै पनि छैन। त्यसो हुनाले म सबैप्रति समान व्यवहार गर्छु, सम्मान गर्छु। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, यो नेपाली समाजलाई निश्चित जाति, वर्ग, धर्म र लिङ्गको आधारमा विभाजित गर्ने र तल्लो घर र माथिल्लो घर बीच लडाईँ गराउनेहरूको विरुद्ध जीवनभर लडिरहन्छु र यो देशलाई साझा फुलबारी बनाउने अभियानमा जीवनभर लडिरहन्छु। र अर्को कुरा, इलामेली जनताको पक्षमा काम गर्नको लागि म एउटा कुरा जोड्दैछु है। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो जनताको पक्षमा काम गर्ने पार्टीसँग म जोडिँदाखेरि मलाई त मिलन लिम्बू त भयङ्कर अवसरवादी भन्यो। ए बाबा रे, मैले अवसर लिनुपर्ने के थियो? जागिर खाइरहेकै थिएँ, देश विदेश जानु पर्दा जान सकिहाल्थे, अरू केही नहुँदाखेरि बाउको जग्गा त थियो, सानो घर थियो, घर आएर बस्थे। अनि म पार्टीसँग जोडेर जनताको पक्षमा काम गर्दै गर्दाखेरि मिलन लिम्बूलाई अवसरवादी भन्छ। अनि आफू जनताको पक्षमा काम गर्दा अवसरवादी भइन्छ भने त हुने त के हो त? ल त जनताको पक्षमा अवसरवादी भयो। यसरी भन्दै गर्दा म अन्तमा मैले भन्नु खोजेको, म जनताको पक्षमा काम गर्नको लागि नै इलामे जनताको पक्षमा काम गर्नको लागि मेरो जीवनभर म यहीँ रहनेछु, यही ठाउँमा रहेर जनताको पक्षमा काम गर्नेछु। इलामलाई धोका दिने छैन र इलाम।
परिचय हाम्रो पुरानै हो। आज मैले सोध्न चाहन्छु, म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजका दिनमा पनि नेपाली राजनीतिमा मेरा रोल मोडल विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्छ। तर के बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईको नेपाली काङ्ग्रेस आज छ यहाँ बाँकी छ? तपाईहरुलाई त्यस्तै बाँकी नै छ जस्तो लाग्छ भने त्यही पुरानै चिन्हमा राख्नु होला। तर होइन, यहाँ केही न केही रोग लागेको छ, महारोग लागेको छ। यहाँ पात्रहरूको चर्चा मात्र होइन, यहाँ डम्बर गुट हो कि भेषराज गुट भन्ने कुरा मात्र होइन, त्योभन्दा धेरै माथि प्रवृत्तिका कुराहरू छन्। भेषराज आचार्यले प्रतिनिधित्व गर्ने जुन प्रवृत्ति छ, आज त्यो नेपाली काङ्ग्रेसमा दिलाउने अवस्थामा छ। एउटा धिप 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 दियो बाल्न खोज्दैछ, तर पनि ऊ माथि हुने प्रहारले त्यो बाँच्छ कि बाँच्दैन भन्ने असाध्यै ठुलो चिन्ताको विषय छ। अर्को प्रवृत्ति छ जसले आज त्यो पार्टीको हालीमुहाली सम्हालेको छ, 80% जति कब्जा त्यो गुटले गरेको छ। त्यसैले त्यो विकृत भ्रष्ट निकम्मा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेद्वार बनाइएको छ। त्यसैले नेपाली काङ्ग्रेसको साँच्चै माया गर्ने, बीपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर काङ्ग्रेसमा लाग्नु भएको, लोकतान्त्रिक आन्दोलनका दौरान जेल बस्नुभएको, दुःख पाउनुभएको, त्याग गर्नुभएको, सङ्घर्षबाट खारिएर आउनुभएका इमान्दार भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ? आफ्नै पार्टी सुधार्नका लागि पनि आज घन्टीमा तपाईँले भोट हाल्नुपर्ने हुन्छ। टिकट किन्नेदेखि निर्वाचनका बेला सारी बाँड्ने जुन प्रवृत्ति जन्मिएको छ, त्यसलाई तपाईँहरूले राम्रो जवाब दिनुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसका प्रिय साथीहरू, सच्चा काङ्ग्रेसीहरू, जसलाई 5 सालमा बीपी कोइरालाले हाम्रो ध्येय भनेर लेख लेखेर काङ्ग्रेसी भएकाहरू, 12 सालका कुराहरू, 24 सालका कुराहरू, 36 सालका सङ्घर्षका दिनहरू, म आफै पनि 42 सालदेखि त्यो सत्याग्रहको बेलादेखिको 11 वर्षको उमेरदेखि लोकतान्त्रिक आन्दोलनमा होमिएको, मेरो पारिवारिक विरासतै त्यही थियो। 42 सालदेखिको साङ्गो पाङ्गो कण कण इतिहास मलाई पनि थाहा छ। आज त्यो काङ्ग्रेस जीवित छैन। त्यसैले तपाईँ साँच्चै बीपी कोइरालाप्रति, सुवर्ण शमशेरप्रति, गणेशमान सिंहप्रति, कृष्णप्रसाद भट्टराईको सच्चा इमान्दार अनुयायी हो भने आज त्यो पार्टीलाई बिउत्याउनको लागि पनि तपाईँले अन्यत्र मत हालेर पार्टी छोडिहाल्नुहोस् भनेर म भन्दिनँ, पार्टी त्यही नै राख्नु, सुध्रियो भने फेरि फर्किनु होला। तर आज तपाईँले एउटा धमाका दिनुपर्नेछ, धक्का दिनुपर्नेछ। आफ्नो त्यो प्यारो नेपाली काङ्ग्रेसलाई सुधार्न पनि आज घन्टीमा मतदान गर्नुपर्नेछ। जसरी तनहुँका जनताले 35-35 हजार मत घन्टीमा खन्याएर म त्यहाँ तनहुँमा चुनाव होमिँदै गर्दा 10 जना साथी पनि थिएनन्। त्यो 35,000 भोट के आकाशबाट बर्स्या हो? त्यही काङ्ग्रेसलाई माया गर्ने साथीहरूले भोट हालेका हुन्, त्यही एमालेलाई माया गर्ने साथीहरूले हालेका हुन्, त्यही स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने साथीहरूले हालेर एउटा सन्देश दिएका थिए र त्यो सन्देशले थोर बहुत काम पनि गर्दैछ। नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै भन्नु छैन। मलाई आज पनि झलझल्ती याद छ, 46 सालको बहुदलको आन्दोलनमा म पनि 15-16 वर्षको उमेरमा म पनि होमिएको हुँ।
गिरिजा प्रसाद कोइरालाले खोला मञ्चबाट 46 साल चैत 24 गते भाषण गर्दै गर्दा प्रजातन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ भनेर भन्दै गर्दाखेरि म पनि त्यही थिएँ, एउटा केटा त्यही थिएँ। त्यसको लगत्तै 48 सालको निर्वाचनमा मदन भण्डारी जस्तो करिश्मा तार नेता, क्यारिस्मेटिक नेतालाई न्युजविक, विश्व प्रतिष्ठित न्युजविक पत्रिकाले, मलाई आज पनि त्यो अन्तर्वार्ता लिने पत्रकारको नाम समेत याद छ, मिसेल लिटविन भन्ने एउटा पत्रकारले मदन भण्डारीको अन्तर्वार्ता छापेकी थिइन्, "In Nepal Karl Marx lives" भन्ने हेडलाइन सहित। त्यस्तो नेकपा एमाले जसलाई एउटा कट्टर उग्र वाम रुझानबाट बहुदलीय प्रतिस्पर्धामा ढाल्नुपर्छ, हामीले पनि जनताबाट अनुमोदित हुनुपर्छ, यो एकतन्त्रीय कम्युनिस्ट शासनको सपना हामीले देख्नुहुन्न भनेर कम्युनिस्ट आन्दोलनलाई संरचनात्मक विभेद विरुद्ध जन्मिएको त्यो न्यायको लागि लडेको वाम मुभमेन्टलाई शान्तिपूर्ण रूपले उहाँले अवतरण गराउनुभयो, एउटा उन्नत एउटा लेफ्टिस्ट फोर्स बनाउनु भयो र आज नेपालको एउटा गभर्निङ पार्टीको रूपमा पनि नेकपा एमाले दर्छ। तर कता कता त्यो सामन्तवाद, त्यो वंशवाद, त्यो परिवारवाद विरुद्ध लडेको नेकपा एमालेमा पनि केही विचलन आएको त होइन। विरासत र सेन्टिमेन्टको राजनीति गर्ने पार्टी एमाले 35 सालमा पञ्चायती व्यवस्था विरुद्ध यही देउमाईको किनारमा निर्मम हत्या गरिएका स्वर्गीय रत्नकुमार बान्तवाको परिवारको चाहिँ हालत आज के छ? त्यसैले साथीहरूले प्रश्न गर्ने बेला आएको छ। म फेरि दोहोऱ्याउँछु, नेकपा एमालेमा न्यायका लागि लडेका, संरचनात्मक विभेदका विरुद्ध लडेका, सामन्तवादका विरुद्धमा लडेका साथीहरूले पनि आफ्नै पार्टीलाई सच्याउनको लागि पनि आज एकपटक घन्टीमा मतदान गर्नुपर्ने आह्वान म गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरूलाई पनि सहज हुने, वाम पृष्ठभूमिका साथीहरूलाई पनि सहज हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खुला फराकिलो राजनीतिक मैदान खडा गरिदिएको छ। हामीले जलेश्वर बैठकमा हामीले प्रस्तावना लेख्यौं। हाम्रो पार्टीको विचार माझ्दै गर्दाखेरि हामीले भन्यौं, हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौं, हामी लोक कल्याणकारी राज्यमा विश्वास गर्छौं, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौं, जुन लगानी मैत्री होस्, जुन उद्यम मैत्री होस्, यति धेरै सम्पत्ति रोजगारी राज्यको ढुकुटी बढाउन सकियोस् कि हामीले धान्न सकिने सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आएर आदरणीय बुवा आमा वृद्ध अवस्थामा रहनुभएका रोगी बालबच्चामा हेरचाह गर्नुपर्ने भर्खर जन्मेका बालबालिकाहरू सबैलाई समेटेर यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले साथ दिनुपर्छ भन्ने खालको एउटा सामाजिक लोकतान्त्रिक मोडल पनि अगाडि सारेका छौँ। मलाई लाग्छ काङ्ग्रेसका साथीहरू जसलाई लोकतन्त्र प्रिय छ, बहुलवादी लोकतन्त्रको वकालत गरेर आउनुभएको छ, उहाँहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्वका साथ हटाउने स्थान हामीले दिएका छौँ। वाम पृष्ठभूमिबाट आउनुभएका, विभेदका विरुद्ध लड्नुभएका, समानताका लडाईँहरू लड्नुभएका प्रगतिशील साथीहरूका लागि पनि हामीले हाम्रो प्रस्तावनामा ठाउँ दिएका छौँ। संरचनात्मक विभेद विरुद्ध हामी लड्छौँ लड्छौँ भनेर त्यहाँ उल्लेख गरेका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ, समन्यायिक समाजको कल्पना गरेका छौँ। त्यसैले आज काङ्ग्रेस पृष्ठभूमिबाट वा कम्युनिस्ट पृष्ठभूमिबाट पनि राष्ट्रिय स्वतन्त्रबाट पार्टीमा जोडिँदै गर्नुभएका साथीहरूलाई उच्च सम्मानका साथ हामीले स्थान दिएका छौँ। त्यो नयाँ अभियान हो। इलामबाट एक थान सांसद मात्र जिताएर पठाउने कुरो होइन यो। 84मा कसरी घन्टी बजाउने, हामीसँग छोटो समय छ यो देशमा रूपान्तरण गर्नको लागि। विगतमा खेर फालिएका अवसरहरूलाई सम्हालेर 10-15 वर्षभित्र एउटा सम्मानजनक बिन्दुमा हामीले नेपाललाई पुर्याउनु छ। त्यो स्थान, त्यो विचारधारा, त्यो नेतृत्व, त्यो नीति, त्यो साङ्गठनिक खाका सबैमा हामी काम गरिरहेका छौँ। र आजको दिन इलामका सम्पूर्ण साथीहरू जो अहिलेको आफ्नो रुझान, राजनीतिक रुझानमा असन्तुष्ट हुनुहुन्छ, यो मिलन लिम्बूलाई जिताउने दिन मात्र होइन, त्यो आउँदै गरेको महाअभियानमा जोडिने दिन पनि हो यो। त्यसैले म खुला अपिल गर्न चाहन्छु साथीहरूलाई, आउनुहोस्, जोडिनुहोस्। यहाँ कता कता पहिचानका कुरा भनेर मिलन लिम्बू विरुद्ध अफवाह फैलाइएको पनि देखाएको छ। अस्ति उहाँले भन्नुभयो, इलाम बजारको चोक बजारमा भन्नुभयो, कहीँ कतै कुनै वर्ग विशेषलाई, कुनै जाति विशेषलाई मैले गाली गरेको, अप्रिय कुराहरू गरेको रहेछ, कुनै प्रमाण लिएर आइदिनुहोस्, कहीँ भिडियो छ, कहीँ अडियो छ भने लिएर आएर सुनाइदिनुहोस्, म यही सेरिएर मर्न तयार छु भनेर उहाँले बोल्नु भएको छ। त्यसैले एउटा युवा कर्मठ र मानसको अर्ग्यानिक उम्मेद्वार विरुद्ध जुन खालको अफवाह फैलाइएको छ, यहाँ अलिअलि राई लिम्बू उम्मेद्वारहरू धेरै भए, बाहुन छेत्रीले त अन्ततिर हाल्नुपर्छ भनेर उक्साइरहेको पनि मैले पाएको छु। त्यस्तो निकृष्ट राजनीतितर्फ इलामका सचेत विवेकशील जनता लहसिन्छ जस्तो मलाई लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सनातन सभ्यताको संरक्षणको कुरा गरेको छ, जहाँ हिन्दू धर्म पनि हटाउँछ, बौद्ध धर्म पनि हटाउँछ, जहाँ किराँत सभ्यता पनि हटाउँछ। त्यो सबै नेपालीको जुन परिचय छ, जुन पहिचान छ, बहु पहिचान छ, कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा तपाईँले कैद गर्न थाल्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। यो नेपाल 125 जात जातिको देश हो। त्यसैले यसमा मेरो संस्कृति लोप हुन लाग्यो, मेरो भाषा, भेष, धर्ममाथि अतिक्रमण हुन लाग्यो, म यसलाई जोगाउन चाहन्छु भन्न पाउनुपर्छ। एउटा राईको छोराले, एउटा लिम्बूको छोराले, एउटा तामाङको छोराले त्यो भन्न पाउनुपर्छ। त्यो आवाजको हामी सम्मान गर्छौँ। बहुलवादी लोकतन्त्र भनेको त्यही हो। जुन दिनसम्म उसले अरूलाई निषेध गर्दैन, जुन दिनसम्म अरूलाई लखेट्ने कुरा गर्दैन, त्यो दिनसम्म बहुलवादी लोकतान्त्रिक धारले त्यो सबै कुराहरू समेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार पनि त्यही हो। यहाँ सह अस्तित्वको कुरा गरेका छौँ, पारस्परिक सम्मानको कुराहरू गरेका छौँ। त्यसैले मलाई लाग्छ यो बहुलवादी लोकतन्त्रमा एउटा फुलमालामा हामीले विभिन्न फुल हुने जस्तै र त्यो सबै फुललाई स्थान दिएर एउटा फरक, एउटा उन्नत नेपाली राष्ट्रियताको कल्पना पनि हामीले गरेका छौँ। र त्यो हाम्रो राजनीतिक लाइन हो। मिलन लिम्बू हाम्रो उम्मेद्वार हुँदै गर्दा उहाँको आधिकारिक लाइन पनि त्यही नै हो। र यो कुरा उहाँले धेरै ठाउँमा भन्नुभएको छ। अस्तित्व, बहुअस्तित्व, पहिचान, बहुपहिचानका कुराहरूलाई हामी सहर्ष स्वीकार गर्छौँ, अरूलाई निषेध गर्ने होइन। आफ्नो रीतिरिवाज, संस्कृति सबैलाई चाहिँ जोगाएर नै अगाडि बढ्ने भन्ने कुरा यसमा स्पष्ट छ। केही दुविधा छ भने सम्पर्क गर्नुभयो हुन्छ। हाम्रो पार्टीका वेबसाइटहरू छन्, दस्तावेजहरू छन्। त्यसैले झुट र अफवाहका पछाडि लाग्ने इलामका चेतनशील जनतालाई त्यो छुट छैन। अब राजनीति भनेको अथवा यो चुनाव भनेको खालि अङ्क गणितको विषय मात्र होइन। कहिलेकाहीँ चुनाव हारेर पनि राजनीति जितिन्छ। मलाई लाग्दैछ राजनीति हामीले जितिसकेका छौँ। इलाम आएर पूर्वमा खाता खोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरङ्ग ल्याएको छ, जुन तहल्का मचाएको छ, जुन धमाकाका साथमा पूर्वमा इन्ट्री भएको छ, मलाई लाग्छ हामीले राजनीति जितिसकेका छौँ। अब वैशाख 15 गतेपछि जब मतगणनाको कार्य प्रारम्भ हुन्छ, हामीले त्यो अङ्कगणित पनि जित्नेछौँ। मलाई त्यो भरपूर आशा छ। एक दुईटा पत्रिकाहरूले लेखेका कुराहरूमा चर्चा भएको मैले पाएँ। अनलाइन खबरका सम्पादक बसन्त बस्नेत यही इलामका पत्रकार हुनुहुन्छ, उहाँले अस्ति लेखेर जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले सक्षम प्रतिद्वन्द्वी भनेर चित्रित गर्नुभएको छ। उहाँले केही बुझेर, आफ्नो माटोलाई बुझेर, जनतालाई चिनेर नै उहाँले चाहिँ भन्नुभएको जस्तो मलाई लाग्दछ। अर्को एउटा पत्रिकामा केही अङ्कहरू पनि फालिएका रहेछन्। मलाई आज तनहुँकै याद आयो, स्वार्णिम वाग्ले चुनाव त जित्दैछन्, करिब 48% जति लिएर आएर जित्दैछन् भनेको थियो। तर त्यो प्रकाशित भएको मितिदेखि निर्वाचनका बेलासम्म त्यो अङ्क बढेर 55% पुग्यो। त्यसैले अर्को 2-4 दिनमा 7-8% माथि जाने, 2-3% खस्कने यी कुराहरू हुँदै गर्छन्। मलाई लाग्छ आजको यो अन्तिम र्यालीहरूले जुन संकेत दिइरहेका छन्, घर घरमा पसेर, पसल पसलमा पसेर तपाईँहरूसँग आँखाको इसाराले बोल्दाखेरि बाबु हामीलाई खोल्न त मिल्दैन, वडा अध्यक्ष त त्यही पुरानै पार्टीको छ, केही गरी घन्टीले हालिहाल्यो भने भोलि सिफारिस पनि नदेला, अस्ति त खुब मच्ची मच्ची घन्टीमा लागेका थिइस्, अब देखाइदेऊला भनेर बिस्तारै बिस्तारै धम्की पनि आउन थालेको छ। हामी खुलेर बोल्न मिल्दैन, तर मेरो आँखा, मेरो मुस्कानबाट तपाईँले बुझिसक्नु भएको छ, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो। त्यसैले साथीहरू, यी विकासका अतिरिक्त सम्भावनाहरूलाई हामीले पूर्ति गर्नु छ। देशको माया छ भने यो भ्रष्ट, यो विकृत राजनीतिलाई सङ्ल्याउनको लागि पनि एउटा अवसर दिनुहोस्। युवा ऊर्जा जीवित राख्दै प्रेरणाको राजनीति गर्नका लागि, आशाको राजनीति गर्नका लागि, सकारात्मकताको राजनीति गर्नका लागि पनि यो देश बन्छ, यो देश बनाउन सकिन्छ, यो देश हाम्रै जीवनकालमा बनाउनु पर्छ भन्ने भावनाबाट प्रेरित साथीहरू चाहिँ अब जाने अरू ठाउँ छैन। अब जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसको सुरुवात घन्टी चिन्हमा मिलन कुमार योङहाङ लिम्बूलाई शानदार मतान्तरका साथ विजय गराउँदै हामी अगाडि जाउँ। हस्त, धन्यवाद। जय घन्टी।
धन्यवाद छ। अत्यन्त अहिलेको अर्गानिक सान्दर्भिक उहाँले भिजनहरू दिनुभएको छ डाक्टर स्वर्णिम वाग्लेज्यू। उहाँको विषयमा हामीले धेरै अगाडिदेखि सुन्दै आएका छौँ। उहाँ अर्थतन्त्रको सपनाकार पनि हुनुहुन्छ। अबको क्रममा यहाँको चेहराले बताइराखेको छ, दिन ढल्दैछ तैपनि यहाँको निरन्तरता चल्दैछ। यसमा हामी आभार प्रकट गर्दै अब हामी अन्तिम अन्तिमतर्फ आउँदैछौँ। हामीसँग आजका प्रमुख आकर्षक व्यक्तित्व माननीय गृहमन्त्री एवं पार्टी सभापति रबि लामिछानेज्यूको विशेष सम्बोधन बाँकी नै रहेको कुरा यहाँलाई अवगत गराउँदै मैले अघि उद्घोष गरिसकेको छु। अबको क्रममा हामी माझमा प्रतिबद्ध भएर यसै इलामे माटोले जन्माएको अकबरे उम्मेद्वार मिलन लिम्बूजी हुनुहुन्छ। उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै तालीले स्वागत गर्न आह्वान गर्दछु।
मेरा पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र सम्पूर्ण नेतृत्वगण, त्यसैगरी मंगलबारे बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा सेवाहरू नमस्कार भन्न चाहन्छु। मंगलबारे विभागको पावाबाट ओह्रालो लागेर गजरमुखी हानिएपछि, एक सास फेरेपछि र त्यहाँबाट उकालो लागेपछि अर्को एक सास फेर्ने ठाउँ हो मेरो लागि। यो ठाउँमा आइपुगेपछि म अब सदरमुकाम पुग्छु भनेर अर्को साहस र आँट लिने ठाउँ हो मंगलबारे। आज यो ठाउँमा उभिएर संघीय संसदको रूपमा संघीय सदनमा पुग्ने एउटा अर्को साथ लिन यहाँहरूमा आज आएको छु, अर्को सास लिन आएको छु। यहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने म विश्वास राख्दछु। हिजो यो जिल्लाको सबैभन्दा पल्लो छेउमा बस्ने मान्छे हुँ म। त्यो गाउँमा पावामा जन्मेर हुर्केको मान्छे हुँ म। मेरो गाउँ, मेरो घरबाट सदरमुकाम पुग्नका लागि बिहानै भाले बासेको बेला हिँडेपछि राति भाले सुतिसकेको बेला पुग्ने त्यो ठाउँको मान्छे हो। त्यो ठाउँको प्रशासनिक कामका लागि दर्जनौं पटक यही बाटो यही माटो हिँडेर म गएको छु। त्यसकारण मेरो मनमा, मेरो मस्तिष्कमा र मेरो जीवनमा मंगलबारे अथवा अहिलेको यो देउमाईसँग अथाह धेरै धेरै सम्झनाहरू जोडिएको छ, पलहरू जोडिएको छ। त्यो पलहरूलाई आज म पुनर्ताजगी गर्दैछु यो ठाउँमा उभिएर र आगामी दिनमा हिजो मैले पसिना बगाएर हिँडेको ठाउँहरूमा यहाँ पसिना बगाउने आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूसँग सँगै दुःख र सुखहरू साट्ने अभिप्रायले प्रतिबद्धता सहित यो ठाउँमा यतिखेर चुनावी मैदानमा उभिएको छु र यहाँहरूसँग मलाई जिताएर सङ्घीय संसद पठाउनुहोस् भनेर म आग्रह गरिरहेको छु। मैले गर्नु त धेरै छ, थोरै थोरै बोलेर धेरै काम गरेर देखाउने हुटहुटी छ। पछि पछि त बुढेसकाल पनि लाग्ला, सकिन्न होला। भर्खर 32 वर्ष पुग्दैछु, बाँकी समय अबको करिब करिब 30 वर्ष मेरो ठाउँको लागि, मेरो गाउँको लागि, मेरो जिल्लाको लागि मेरो श्रम र मेरो पसिना यही अर्पण गर्छु। यहाँका दुःखहरूमा सँगै हुन्छु र सुखहरूमा सँगै हुन्छु भनेर म यो ठाउँमा आएको छु। त्यसकारण म भन्न चाहन्छु, सुरुवाती चरणमै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो ठाउँसँग जो मेरो माया छ, मेरो सम्बन्ध छ, मेरो प्रतिबद्धता छ, त्यो कायम रहनेछ र आगामी दिनमा पनि म सँगै हुनेछु। म सङ्घीय सदनमा यतिखेर प्रतिनिधित्व गर्ने र तपाईँहरूमा आज भोट माग्न आइपुगेको छु। आगामी दिनमा म मेरो मुख्य जिम्मेवारी नीति निर्माण गर्नुपर्ने, कानुन बनाउनु पर्ने जिम्मेवारी हुन सक्छ। कानुन बनाउने सन्दर्भमा यहाँका किसान, यहाँका कृषक, यहाँका सम्पूर्ण नागरिकको पक्षमा कानुन बनाउनका लागि म पहल कदमी गर्नेछु। तपाईँहरूलाई मैले भन्नु पर्दैन, अहिले 21 जना, हिजो 20 जना सांसद, अहिले 21 जना सांसद मेरो पार्टीका सांसदहरूले र चारजना मन्त्रीहरूले जनताको पक्षमा जे गरिरहनु भएको छ त्यो अवस्थालाई हेर्दाखेरि म एकजना मिलन लिम्बू थपिएर जाँदा म 22 जना हुन्छौँ र 22 जनाले गर्ने काम मैले तपाईँहरूले भनिराख्नु पर्दैन। तथापि हिजो संसद भनेको भत्ता पचाउने र नपुगेको निन्द्रा पुर्याउने थलोको रूपमा जसरी विकृत भएको थियो, त्यो संसद अहिले हाम्रो उपस्थितिमा, हाम्रो नेतृत्वको उपस्थितिमा जसरी संसद जस्तो भएको छ र गरिमा संसदको जसरी कायम भएको छ, फेरि फर्केर आएको छ, त्यो यात्रामा म तपाईँहरूसँग रहनेछु र त्यहाँ पुगिसकेपछि सबैभन्दा धेरै म यहाँको आवाज उठाउनेछु। मैले बारम्बार भन्ने गरेको छु, सुभाष चन्द्र नेम्बाङ दाई हुँदासम्म इलाम र सिंहदरबारको पुलको काम गर्नुभएको थियो। उहाँको निधन पश्चात यतिखेर यहाँ निर्वाचन हुँदैछ। म भन्दैछु, इलाम र सिंहदरबारलाई जोड्ने एउटा पुलको रूपमा म आफूलाई उभ्याउन खोजिरहेको छु। इलामका दुःखका पोकाहरू संसद भवन र सिंहदरबार पुर्याएर यहाँका आवाजहरूलाई त्यहाँ राखेर त्यहाँबाट खुसीका सन्देशहरू यहाँ फिर्ता ल्याएर इलामेले जनताको पक्षमा काम गर्दैछु भनेर मैले बारम्बार भन्दै आएको छु। मेरो प्रतिबद्धता पनि यो हो कि इलाम हिजो र आज र भोलि पनि यस्तै अवस्थामा रहने अवस्था रह्यो भने के हुन्छ हाम्रो हालत? हामीसँग यसरी यही ठाउँमा बारम्बार दर्जनौं पटक धेरै नेतृत्वले भाषण गरिसक्नु भएको छ, धेरै नेताले भोट मागिसक्नु भएको छ र धेरैले भनिसक्नु भएको छ, यसरी नै यो गर्छु र त्यो गर्छु भनेर झुटा आश्वासनहरू बोल्नु भएको छ। तर हामी झुटा आश्वासन बाँड्न आउँदैन, हामी जान्दैनौँ, हामी झुटा आश्वासन बाँड्न आएको होइन। हामी विकृतिहरू विरुद्ध, नेपाली राजनीतिमा मौलाएको विकृतिहरू, राजनीतिक नेतृत्वले गरेका धोकाहरू, हामीसँग बाचा वचन प्रतिबद्धता जाहेर गरेर पुरा नगरेका कुराहरूलाई सच्याउन आएका हौँ र उहाँहरूलाई खबरदारी गर्न आएका हौँ। हिजो गजरमुखीदेखि नेपालटारसम्मको बाटो कतिपटक पिच भयो होला, पछिल्लो समय नै तपाईँहरूलाई याद भएकै कुरा हो। मङ्गलबारे बजार मैले हेर्दा हेर्दै अथाह परिवर्तन हुन्छ होला भनेर मैले धेरै आशा राखेको थिएँ, किनकि हामीभन्दा अगाडिका नेतृत्वहरूले मेरो उमेरभन्दा दुई गुणा झन्डै धेरै राजनीति गरेका नेतृत्वले बारम्बार बोलेको कुरा याद छ मलाई। मङ्गलबारे बजारको विकासको लागि, त्यसपछि इलामको यो पश्चिमी क्षेत्रको विकासको लागि उहाँहरूले बोल्नुभएको, गर्नुभएको वचनबद्धताहरू मलाई याद छ। उहाँहरूले बोल्दै आएको र बोलेकै भरमा हामीले विश्वास गरेर मतदान गरेर पठाएको दिनहरूलाई सम्झँदा यतिखेर यो हाम्रो ठाउँहरू यस्तो मात्रै रहन्छन् भन्ने मलाई लाग्दैन, रहन्थ्यो भन्ने लाग्दैन। यतिखेर यहाँका नागरिकहरू सुखले बाँचेर आनन्दले जीवन बिताउने दिन थियो, तर आज पनि त्यो अवस्था छैन। आज पनि हाम्रो ठाउँमा बाटो राम्रो नभएर उपचार गर्न जाँदा जाँदै सडकमै आधी बाटोमै पुगेर प्राण त्याग्नुपर्ने दुखान्त बाँकी नै छ। अहिले पनि हाम्रो क्षेत्रमा राम्रो पिउने पानी नपाएर बसाइ सर्नुपर्ने, मर्ने बेलामा एक घुड्की पानी पनि पिउन नपाउने परिस्थिति त यथावत छ नि। अहिले हाम्रो विद्यालयको अवस्था हेर्दाखेरि हाम्रा विद्यालयहरूमा विद्यार्थी छैनन्, विद्यार्थी दिनदिनै बढ्दै जाने, शिक्षकहरू मात्रै रहने अवस्था कसरी बन्दै गयो? सम्झनुहोस्, आफ्नो गाउँमा हेर्नुहोस्, आफ्नो घर परिवार सम्झनुहोस्। घरमा यतिखेर बुढा बुढी आमा बुवा मात्रै रहने, रात साँझ रोगले च्याप्दाखेरि बिरामी हुँदा तातो पानी तताएर दिन सक्ने, दिने कोही सहारा नहुने, कतिखेर हो थाहा नहुँदै प्राण त्याग्ने, त्यो बालबच्चाले थाहा नपाउने, शाखा सन्तानले थाहा नपाउने त्यो परिस्थिति कसरी बन्यो? आज युवा साथीहरू गाउँमा सोध्नुहोस्, युवा साथीहरू गाउँमा हुनुहुन्न, भएका साथीहरूलाई सोध्नुहोस् के गर्दै हुनुहुन्छ भनेको कामै छैन भन्नुहुन्छ। र सुन्दर भविष्य, सुन्दर हाम्रोमा त सुन्दर भविष्यको अर्थ सानो घर बनाउने, अलिकति मिठो खाने र शाखा सन्तान पढाउने भन्दा अरू सपना छैन भविष्यको। सुन्दर भविष्यको त्योभन्दा ठुलो भाष्य अथवा परिभाषा छैन। एउटा सानो गाउँले सुन्दर जीवन बाँच्नका लागि यहाँबाट विदेशीका साथीहरू कोही बाकसमा फर्किनु पर्ने, कोही उतै जेलमा बस्नुपर्ने, कोही ठिकै तरिकाले काम गरे पनि महिनामा 20-30 हजार रुपियाँ कमाएर आफ्नो पसिना बगाउनु पर्ने बाध्यता कहाँबाट सिर्जना भयो? यो बाध्यताहरू बारम्बार भन्दै आएका छन् नेतृत्वले, तर यो बाध्यताहरूको अन्त्य गर्नका लागि किन हाम्रो नेतृत्वले हिजो हामीसँग भोट माग्दै आएका दलहरूले सोचेनन्, ती उम्मेद्वारले किन सोचेनन्? यस्तै कुरा गरेर हाम्रा सबै समस्याहरू छुमन्तरमा अन्त्य गर्ने भनेर भाषण गरेर गएका नेताहरूले काठमाडौँमा महल ठडाए। त्यो महल हेर्दाखेरि हाम्रा टोपी खसे अनि आफ्नो शाखा सन्तानलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुर्याएर महँगा महँगा स्कुल पढाएर आफ्नो जिन्दगी सोच्याए, आफ्नो दुलो सोच्याए। तर हाम्रो अवस्थामा कहाँ परिवर्तन आएको छ? अहिले पनि हामीले गाउँमा 2000 रुपियाँ, 5000 रुपियाँमा हामी बिक्ने अथवा कसैले ऋण दिने अवस्था छैन। हाम्रो दिन किन परिवर्तन भएन? हाम्रो दिन परिवर्तन नहुनुमा हाम्रो सपना, हामीलाई सपना देखाएर हाम्रो सपनाहरूमा खेलबाड गर्ने दोषी छन्। कसले के गर्यो भनेर मान्छेलाई तोक्नु पर्दैन। तर अहिलेसम्म करिब 3 दशकभन्दा लामो समय यस ठाउँलाई नेतृत्व गर्ने राजनीतिक दलहरूले बेइमानी गरेका छन्। ती बेइमानी विरुद्ध हामीले प्रश्न गर्ने बेला भएको छ, हामीले प्रश्न जवाब खोज्ने बेला भएको छ र दण्डित गर्ने बेला भएको छ। वैशाख 15 गते आएको छ। वैशाख 15 गते एउटा महत्त्वपूर्ण अवसर हो, त्यो ऐतिहासिक अवसर हो। त्यो ऐतिहासिक अवसरमा हामीले ठिक तरिकाले आफ्नो अभिमत जाहेर गरेनौँ भने, ठिक चिन्हमा मतदान गरेनौँ भने फेरि हामीलाई 3 दशकसम्म हाम्रो सपनाहरूमा माथि खेलबाड हुनेछ। फेरि हामीलाई 3 दशकसम्म हामीलाई यसरी नै सपनाहरूमा भुलाएर हामीलाई हाम्रो भाषामा भन्ने हो भने, सामान्य बोलीचालीको भाषामा भन्ने हो भने फेरि हामीलाई थाङ्नामा सुताउँछन्। हामी यतिखेर सजग हुनुपर्छ। मैले धेरै कुरा भन्नु पर्दैन, तर यति कुरा भन्न चाहन्छु। अब इलाममा इलामेली जनता त्यो खालको परिस्थिति स्वीकार्न तयार छैनन्। इलामेली जनता अब कुनै पनि हालतमा हिजो हामीसँग झुटका सपनाहरू देखाएर हाम्रो मत पाएर आफ्नो दुलो सजाउनेहरूलाई मत दिनका लागि इलामेली जनता तयार छैनन् र इलामेली जनता तयार हुनु पर्दैन। अब हामीले हाम्रै देशमा सपनाहरू, स्वदेशी सपना बचाउनु छ, हाम्रै गाउँमा सुन फलाउनु छ, हाम्रै गाउँमा पसिना बगाएर आमा बुवासँग अनि भर्खरै बिहे गरेका आफ्ना श्रीमतीसँग, भर्खरै जन्मेका आफ्ना छोरा छोरीसँग, बालबच्चासँग सँगै यही ठाउँमा जीवन गुजार्नेछौँ र यहाँ हजारौँ सपनाहरू फुलाएर फलाएर, हजारौँ सपना देखाएर सबै युवालाई स्वदेश फर्काएर बाँकी भएका युवालाई यही ठाउँमा रोजगारीको प्रबन्ध मिलाएर हाम्रो गाउँमा नयाँ सपना उजागर गर्नु छ। त्यो सपनाको जगमा हाम्रो ठाउँलाई समृद्ध बनाउनुपर्छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म विश्वास गर्दछु कि भन्ने गरिन्छ इलाम स्वर्ग जत्तिकै सुन्दर छ, तर इलाम र इलामसँग अध्यारा पाटाहरू पनि छन्। अध्यारा पाटाहरू इलामका गाउँ कुना कन्दरा डाँडा काँडाहरू पुग्दाखेरि थाहा हुन्छ इलाममा कति दुःख छ, कति पीडा छ, कति व्यथाहरू लुकेका छन्। अब इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने हो भने हामीले हाम्रा सपनाहरूमाथि खेलवाड गर्नेहरूलाई एकपल्ट दण्डित गर्नुपर्छ र तपाईँ हामी मिलेर इलामका ऐजेरूहरूलाई काटेर फाल्न सफल भयौँ भने इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउन सक्छौँ। हाम्रा सपनाहरू यहीँ फुल्छन् र हाम्रा जिन्दगीहरू हाँसी खुसी यहीँ बित्नेछन्। मैले धेरै कुरा बोलेर भोलि अन्य पुराना दलका उम्मेदवार जस्तै म पनि झुटको खेती गर्न म तयार छैन। म त्यसको लागि आएको होइन। र यति कुरा हो, यहाँका हरेक सुख र दुःखमा तपाईँसँग सँगै रहनेछु। तपाईँको दुःख मेरो दुःख हुनेछ, तपाईँको सुखमा म सँगै रमाउनेछु र हामी साँच्चीकै एउटा परिवार चाहिँ भएर यहाँ बस्नेछौँ। चुनावी मैदानमा आउँदै गर्दाखेरि, गाउँ गाउँ डुल्दाखेरि, हिजो डुलेका ठाउँहरू पुग्दाखेरि त्यहाँका बुवा आमा, दाजुभाइ अनि दिदीबहिनीहरूले भन्नुभएको कुराहरू म सम्झन्छु अनि तपाईँहरूले व्यक्त गर्नुभएको भावनाहरू सम्झन्छु र तपाईँहरूले गाउँघरमा, चिया पसलमा, परिवारमा सल्लाह गरेको कुराहरू सुनेको सम्झन्छु। तपाईँहरूले घन्टीलाई मतदान गरेर जिताउने सङ्कल्प गर्नुभएको छ। अब सङ्कल्पमाथि।